बसन्तको होस आउने बित्तिकै केसरीसँग कुरा गर्छु भनेकाले सिर्जना बाहिर आएर केसरीलाई जाऊ बसन्तलाई भेट्न भनेर पठाउँछिन्। यसरी केसरीलाई भेट्न पठाउँदाखेरि बुवा चाहिँ एकदमै रिसाएका थिए। अनि उता केसरी भित्र गइसकेपछि बसन्तलाई के छ कस्तो छ तँलाई भनेर त्यहीँ आडामा बस्दै थिइन्। अनि बसन्तले त किन बचाइस् मलाई भन्छन्, मर्न दिएको भए हुन्थेन भन्दै थिए। अनि मर्न दिएको भए हुन्थेन भन्दाखेरि त केसरीले जे पाए त्यही बोल्दाखेरि त अहिले मुखसुख च्यातिदिन्छु अनि भन्छन्। बसन्तले हुन्छ मेरो मुख च्यात्दे भन्दै गर्दा केसरी रुँदै थिइन्। अनि बसन्तलाई यसो मुख थुनिदिए जस्तो गर्छिन्। अनि फेरि बसन्तको हात समातेर हातमा माया गर्दै थिइन्। बाहिरबाट सिर्जनाले ठ्याक्कै देख्छिन् र रुन थाल्छिन्। आफूले जिन्दगी बिताउँछु भनेर आएको श्रीमानलाई त्यसरी अर्काले आफूले भन्दा पनि बढी माया गरेको अनि त्यसरी नजिक भएको त कुन चाहिँ श्रीमतीले देख्न चाहन्छन् र? त्यही भएर होला बिचरी सिर्जना एकदमै दुखी भएर रुन्छिन्। यता केसरी चाहिँ बसन्तलाई हेर्दै रुँदै थिइन्। अनि बसन्तले नरो, म कतै गएको छैन, तेरो मायाले गर्दाखेरि कालको मुखबाट पनि म फर्किएर आएँ भन्दाखेरि त केसरीले म त आज कस्तो आत्तिएको थिएँ, तँलाई यदि तलमाथि केही भइदिएको भए म बाँच्थिनँ बसन्त भनेकी थिइन्। अनि बसन्त पनि रुँदै मलाई थाहा छ बसन्त बिनाको केसरी अधुरो छे भन्छन्। अनि त्यसपछि त केसरी बिनाको बसन्त पनि त अपुरो छ मधुरो छ नि भनेर भन्छन्। अनि त्यसपछि त यति धेरै मनमा माया हुँदा हुँदै पनि अब हामी एक हुन सकेनौँ त्यति भनेर बिचरा केसरी रुँदै थिइन्। यतिकैमा त बुवा र सिर्जना दुवैजना पुग्छन्। अनि त बुवा रिसाउँदै सक्यो तिमीहरूको रोना धोना, यो मेरो छोरो हो, मैले भेट्न नपाउने, मलाई भन्दा तँलाई भेट्न किन हतार भनेर कराउँदै थिए। फेरि ठ्याक्कै सिस्टर आइपुग्छिन्। अनि फेरि तपाईँहरू किन आउनु भएको कि? अनि चर्को चर्को स्वरले यहाँ बोल्न मिल्दैन भनेको होइन, तपाईँहरूलाई एकचोटि भनेर लाग्दैन कि क्या हो भन्दाखेरि त बुवाले रिसाएको जस्तो गरेर यो मेरो छोरो हो, मैले भेट्न नपाउनु भनेर कराउँदाखेरि होला तपाईँको छोरो होला, तर तपाईँको छोरो हो भन्दैमा हामीले उपचार प्रक्रिया अगाडि नबढाउने, यहाँ हस्पिटलमा धेरैजना बस्न मिल्ने रुल्स नै छैन त, अनि त्यसै भनेर हुन्छ त भनेर कराउँछिन्। र जबसम्म डाक्टर आउनुहुन्न तबसम्म एकजना मात्रै बस्नुहोस्, तबसम्म यहाँ बसन्तको श्रीमती केसरी मात्रै बसे हुन्छ भनिदिन्छन्। अनि त्यसपछि त बिचरा सिर्जना र बुवा त निराश हुन्छन्। अनि अब त्यसरी बसन्तको श्रीमती केसरी भनेपछि त बिचरी सिर्जना पनि निराश हुन्छन्, बुवा पनि एकदमै रिसाउँछन्। दुवैजना बाहिर आएका थिए। अनि बाहिर आइसकेपछि बुवा रिसाउँदै यहाँ के भइरहेको छ, न मलाई मेरो छोरासँग राम्ररी भेट्न बोल्न दिएका छन्, अनि फेरि बसन्तको श्रीमती केसरी भनेका छन्, के के भएको हो भनेर उनी रिसाउँदै गर्दा केसरी आएर म भन्छु के भएको हो भन्ने कुरा। बसन्तलाई त्यसरी चोट लागेपछि म आतुरी आतुरी गरेर उसलाई यहाँ लिएर आएको थिएँ, तपाईँहरूलाई मैले फोन गर्न पनि भ्याइनँ। अनि यहाँ चाहिँ बिरामीको नजिकको मान्छेले मात्रै त्यो फर्म भर्नुपर्ने रहेछ अनि उपचार प्रक्रिया अगाडि बढ्ने रहेछ। अब बसन्तको उपचार प्रक्रिया अगाडि बढ्दैन भनेर मैले चाहिँ त्यो फर्ममा साइन गरिदिएँ, बसन्तकी श्रीमती केसरी हुँ भनेर यतिके भनेकी थिइन्। बुवा त झन् रिसाउन थाल्छन्। बुवा त रिसाउँदै ए तेरो त मनको चाहना नै त्यही थियो नि, तैँले त चाहेकै त्यही थिइस्, एकछिन भए पनि तेरो मनमा त आनन्द भयो होला नि भनेर कराउन लाग्दा सृजनाले केसरीलाई नकराउनुहोस् बुवा, केसरीले जे गरिन् एकदमै राम्रो गरिन्, त्यतिखेर उनले त्यसरी फर्म नभरेको भए अहिले तपाईँको छोरोको होस आउने थिएन, उपचार प्रक्रिया अगाडि बढ्थेन, केसरीले गरेको कुरा एकदमै राम्रो हो भन्छन्। अनि अझ सिर्जनाले त बरु मैले भनेको मान्नुहुन्छ भने बुवा तपाईँ घरमा जानु, सबै कुरा लठपत्रै छ भनेकी थिइन्। अनि बुवाले चाहिँ तिमी यहाँ एक्लै हुन्छौ म जान्न भन्दाखेरि केही चिन्ता गर्नु पर्दैन बुवा, मैले यहाँ सबै कुरा सम्हाल्छु नि, अब फेरि उहाँको होस पनि आइसकेको छ, अनि केसरी पनि त मेरो साथमा छिन् नि होइन र केसरी भन्दा केसरी टाउको हल्लाएकी थिइन्। तर बुवा चाहिँ रिसाउँदै यो किन बस्नु पर्यो, यो पनि त घर जान्छे नि भन्छन्। अनि त्यसपछि त सिर्जनाले मलाई भन्दा उनलाई उहाँको बारेमा सबै कुराहरू थाहा छ, अहिले फेरि मलाई उनको जरुरत पर्यो, उहाँले पनि केसरीलाई भेट्न खोज्नु भयो भने झन् अर्को आपत आइलाग्छ, त्यही भएर तपाईँले केही चिन्ता गर्नु पर्दैन, घर जानुहोस्, यहाँ के के हुन्छ म तपाईँलाई बेला बखतमा फोन गरेर भनौला भन्दै सिर्जनाले सम्झाइ बुझाइ गरेपछि चाहिँ ल त नि म अहिले जान त जान्छु, तर यहाँ के के हुन्छ मलाई फोन गरेर भन नि भन्दै बुवा पनि मान्छन्। अनि बुवा गइसकेपछि केसरी पनि त्यही यतापट्टि बेन्चमा बसिरहेकी थिइन्, दुईजना एकअर्कासँग बोलेका थिएनन्। अनि सृजनाले त केसरीलाई हेरिरहन्छन्, के हेर्नु भएको यसरी एकोहोरो भएर भन्दै केसरीले केही बेरपछि सोधेपछि तिमी साँच्चीकै राम्री रहेछौ, तिमी बाहिरी रूपको मात्रै होइन भित्री मनको पनि त्यत्तिकै राम्री रहेछौ, मलाई नढाँटी भन त यति माया गर्ने जोडी पनि किन छुटेको भनेर सृजनाले सोधेकी थिइन्। अनि केसरीले त हजुर भन्छन्। त्यसपछि फेरि सृजनाले सोध्नै पाउँदिनन्, यता सृजनाको फोन बज्छ। अनि यसो हेरेकी थिइन्, माइती बुवाको पो हुँदो रहेछ, बुवाको फोन आयो एकछिन है भनेर सृजना अलि पर जान्छन्। फोन उठाएर बुवा भनेकी थिइन्, उनको स्वर चाहिँ रुन्ची आएको थियो। अनि त्यसपछि त बुवाले के भयो छोरी, तँ त घर गएपछि त मलाई त बिर्सिस है, ज्वाइँको मायाले गर्दाखेरि बाउको माया पनि बिर्सिस कि क्या हो, हुन त ठिकै छ ज्वाइँ अब त्यति धेरै माया गर्ने त्यस्तो बुझ्ने हुनुहुन्छ, ज्वाइँको मायाले बाउलाई बिर्सिछे भने पनि चित्त बुझाउन परिहाल्यो नि भन्दै साँच्चै कतिखेर आउने हो तिमीहरू भनेर सोध्दै थिए। अनि त्यसपछि त बुवा त्यस्तो होइन, मैले तपाईँलाई हरपल हरक्षण सम्झिरहेको हुन्छु भन्दै उहाँलाई चोट लागेको छ भनेर भनिदिन्छन्। अनि त्यसपछि त के भयो, कसो भयो, कसरी चोट लाग्यो भनेर बुवा आत्तिएर सोद्धाखेरि यहाँ गाउँको एकजना टेकेन्द्र भन्ने मान्छेसँग उहाँको दुश्मनी रहेछ। अनि उहाँ कतै गएको बेलामा त्यो मान्छेले टाउकामा हिर्काइदिएको रहेछ। अब अरू कुरा त मैले पनि बुझ्न पाएकी छैन बुवा, सबै कुराहरू बुझ्नु छ भन्दै गर्दा बुवाले चाहिँ म कुन हस्पिटलमा हो, म तुरुन्त आइहाल्छु भन्दै थिएँ। सृजनाले अहिले पर्दैन बुवा, अहिले आत्तिनु पर्दैन, उहाँको होस आएको छ, त्यस्तो केही गाह्रो अप्ठ्यारो पऱ्यो भने म तपाईँलाई बोलाइहाल्छु, चिन्ता नगरिकन बस्नुहोस् है भन्छन्। अनि सृजना फोनमा बोलेर आउँदै गर्दा त यता बसन्तलाई व्हिलचेयरमा राखेर उता वार्डतिर सार्न लागेको रहेछ। के भयो, कहाँ लैजान लागेको उहाँलाई भन्दाखेरि त सिस्टरले अब उहाँको अपरेसन पनि राम्रै भयो, होस पनि राम्ररी नै आयो, त्यही भएर वार्डतिर सार्न लागेको भन्छन्। अनि सबैजना त्यतैतिर लाग्छन्। अनि बसन्तको बुवा त रिसिँदै यहाँ टेकेन्द्रको घरमा पो आएका हुँदो रहेछन्। ओइ टेके बाहिर आइज, कहाँ लुकेर बसेको छस् भनेर कराउँदै थिए। अनि टेके बाहिर आएर म आफ्नै घरमा पनि किन लुकेर बस्थेँ र ठुलो बुवा भनेर, के भयो किन रिसाउँदै आउनु भएको भन्दाखेरि त मेरो छोरोले तेरो के बिगारेको थियो हँ, तँलाई यदि विधि रिसै लागेको भए त्यो केसरीको थाप्लामा हान्न सक्थिनस्, मेरो छोरोले तेरो के खाइदिएको थियो भन्दाखेरि तपाईँको छोरोले मेरो जिन्दगी नै खाइदियो, घरमा श्रीमती हुलिसकेपछि पनि त्यो केसरीको अङ्गालोमा बाँधिएर बस्न सुहाउँछ त्यसलाई भनेर त झन् चर्को चर्को स्वरले कराउन थाल्छन्। दुई दुईवटीसँग त्यो बसन्तले रमाएर हेर्न पाउँछ कि क्या भनेर यस्तै यस्तै तरिकाले केशरी मात्र मेरी हो भन्ने हिसाबले टेकेन्द्रले भन्दै थिए। अनि बुवा रिसाएर बसन्त त मर्दको छोरो हो, एउटी मात्रै होइन, परि आएमा दुई तिनवटी पनि भित्र्याउँछ, के थाहा बसन्तले केसरीलाई पनि बिहे गरेर भित्र्याउँछ कि, तँ जस्तो नामर्दले के गर्न सक्छस् र ठुलो ठुलो हेर्न बाहेक तेरो अरू केही हिम्मत छ भनेर कराएका थिए। अनि त्यसपछि त टेकेन्द्र त हेर त त्यति ठुलो मान्छेलाई पनि हात हाल्दै के भन्यो अरे पातकी बुढा, अब त केशरी मात्र मेरी हो, केसरीको अगाडि कसैले आँखा उठाएर पनि हेर्छ भने मैले त्यसलाई बाँकी राख्दिनँ, झन् केसरीको विरुद्धमा कसैले बोल्छ भने पनि मैले त्यसलाई बाँकी राख्दिनँ, केशरी त मात्र मेरी हो भनेर यसरी च्याप्पै कपडामा समातेर अनि थर्काउन थाल्छन्। अनि बसन्तको बुवा त त्यसरी टेके आवेगमा आएको देखेर केही पनि नबोलिकन जान्छन्। अनि अझ टेके चाहिँ ठुलो मान्छे पल्टिए चाहिँ गरेर खुब मसँग निउ खोज्न आउँदो रहेछ पातकी बुढा भन्दै रिसाएर भित्र जान्छन्। यता फेरि बसन्तलाई वार्डमा सारिसकेपछि सृजना, बसन्त, केशरी तिनैजना त्यहीँ थिए। सिस्टरले औषधि लेखेर यो औषधि ल्याउनुहोस् है भन्दै त्यो पर्ची केसरीलाई दिन लाग्दाखेरि सृजनाले ल्याउनुहोस् म लिएर आउँछु भनेर औषधि लिन जान्छन्। औषधि ल्याएपछि मलाई खबर गर्नुहोस् है भनेर सिस्टर पनि जान्छन्। अनि केसरीले चाहिँ ल अब त खतरामुक्त भइसक्यो, अब म घर जान्छु है भन्दाखेरि किन जानु पर्यो, नजान भन्छन्। अनि त्यसपछि त म यहाँ भएर बिचरी सिर्जना तसँग बोल्न पनि पाएकी छैनन् भन्दाखेरि त के बोल्नु पर्यो र त्यसले, पर्दैन मसँग केही पनि बोल्नलाई, त नजान, त भइनस् भने म आत्तिन्छु भनेर बसन्तले भन्छन्। अनि त्यसपछि त केसरीले के भनेको तैँले, अनि अझ केसरीले त बिचरी सिर्जनाको मन दुखे जस्तो छ, अघि तैँले झन् मलाई सुरुमै भेट्न बोलाइछस् भनेर बसन्तलाई भनेकी थिइन्। अनि त्यसपछि त बसन्तले तँलाई सुरुमा भेट्न बोलाउनुको पनि कारण छ, सानोमा तैँले मलाई के के खानेकुराहरू ल्याइदिन्थिस् नि है, अनि एक दिन हामी चौरमा जिस्किने खेल्ने गर्दाखेरि तँ लडेकी थिइस् नि, तेरो खुट्टामा अझै पनि चोट छ नि, हो त्यही सपना मैले त बेहोसीमा पनि देखेछु, अनि तँ लडिस् भनेर आत्तिँदाखेरि मेरो होस आएको थियो, त्यही भएर मैले तँलाई सुरुमा भेट्न बोलाएको हो भनेका थिए। अनि त्यसपछि त केसरीले अब त्यही यादहरूसँगै त जिन्दगी बिताउने होला नि भन्छन्। बाहिर त सिर्जना ठ्याक्कै आइपुगेकी हुन्छन्, ढोकाबाट यसो जान लागेकी थिइन्। अब उनीहरूले त्यस्तो कुरा गरेको सुनेर सृजना त त्यही ढोकामा उभिएर उनीहरूको कुरा सुनिरहन्छन्। अनि त्यसपछि त मनभरि माया भए पनि अब हामी एक हुन सक्दैनौँ, अब हामी अलग्गिनुपर्छ भनेर यस्तै यस्तै कुरा गर्दै थिइन्। अनि त्यसपछि त बसन्तले चाहिँ अब म त अर्कैको भइसकेँ, के म अर्कैको भइसकेपछि पनि तैँले मलाई माया गरिरहन्छेस् भनेर सोधेका थिए। अनि केसरीले त साँचो माया गर्नलाई आफ्नै हुनुपर्छ भन्ने छैन, तैँले भनेको होइनस् त, हामी एकअर्काको भए पनि नभए पनि हामी एकअर्काको खुसीमा रमाएर आफ्नो मायालाई अजम्बरी बनाउनेछौँ भनेर तैँले भनेको होइनस् भन्दै पहिलाका कुरा गर्न थाल्छिन्। अनि अझ त्यति कुरा गरिसकेपछि केसरीले चाहिँ साँच्चै तैँले हाम्रो सम्बन्धको बारेमा सिर्जनासँग कुरा गरिस् भनेर बसन्तलाई सोध्छिन्। अनि यता सिर्जनाले नि सुनेर बसेकी थिइन्। अनि बसन्तले भन्न खोजेको हो, मैले सिधा मुखले भन्न सकिनँ भनेर राति उसको घरमा गएर मैले सिर्जना मेरो यादमा तडपिएर मलाई माया गरेर कुरेर बसेकी केशरी छे, तिमीसँग म बिहे गर्न सक्दिनँ, तिमीले यो बिहे तोड्देऊ भनेर चिठी लेखेर छोडेको थिएँ। तर दुष्ट मामाले त सिर्जना म एकदमै खुसी छु, म पनि तिमीलाई माया गर्छु भनेर चिठी लेखेर त साटेर दिएछन्। बिचरी सिर्जनाले वास्तविक कुराहरू केही पनि थाहा पाउन पाइने, झुटो कुरामा नै मक्ख परेकी छ बिचरी भनेर बसन्तले भन्दाखेरि केसरीले चाहिँ भयो अब सिर्जनालाई केही पनि नभन्, छोडिदियो, अब यी कुरा नगर। बिचरी सिर्जना त मलाई कति राम्री लाग्यो, सिर्जनाले पक्कै पनि तँलाई धेरै माया गर्छे, आफूले माया गरेको मान्छे पहिला कसैको थियो भन्ने कुरा थाहा पाउँदा पनि मन एकदमै भारी हुन्छ। अब चाहिँ हामी मनमा नै माया गरे पनि बाहिर कहिल्यै पनि भेट्ने छैनौँ, तैँले मलाई वचन दे, अब हामी एकअर्काको यादमा तडपिएर होइन खुसी भएर आफ्नो जिन्दगीलाई अगाडि बढाउनेछौँ, मलाई वचन दे भनेर त केशरी रुँदै रुँदै हात अगाडि बढाउँछिन्। बिचरा बसन्त पनि के गरौँ कसो गरौँ भएर रोइरहेका थिए। उता केसरीको कुरा सुनेर सिर्जना पनि ढोकामा उभिएर रोइ नै रहेकी थिइन्। मन नभए पनि बिचरा बसन्तले नि हात अगाडि बढाउँछन् र केसरीसँग हात मिलाउँछन्। यी सबै कुराहरू देख्दाखेरि सिर्जना नि रोइरहेकी थिइन्। अनि केही बेरसम्म उनीहरू एकअर्कालाई एकहोरो हेरिरहेका थिए। केशरी पनि रोएकी थिइन्, बसन्त पनि रोएका थिए। अनि त्यसपछि त केसरीले हात छुडाएर जुरुक्क उठेर जान लागेकी थिइन्। ठ्याक्कै सिर्जना आउँछिन्, उतापट्टि फर्किएर आँसु सासु पुस्छिन्। अनि सिर्जनाले ए म आउन ढिलो गरेँ कि क्या हो है भन्दै बस न केशरी, तिमीलाई त भोक पनि लाग्यो होला, खाजा खाने कि भनेर सोध्छिन्। अनि त्यसपछि केसरीले होइन पर्दैन भन्छिन्, म त घर जान लागेकी हुँ, घरमा सबै कुरा लठपत्रै छ, फेरि बहिनीको पनि इक्जाम आउन लागेको छ, म भइन भने पढ्दै पढ्दिनँ भनेर केसरीले भन्दाखेरि मैले तिमीलाई जबरजस्ती रोक्न खोजेको होइन, तिमी त बसन्तको बच्चै बेलाको साथी, बसन्तसँग कुरा गर्न सहज होला भनेर मात्रै रोकेकी थिएँ भन्दाखेरि त केसरीले म त साथी मात्रै हुँ, जीवन साथी त तपाईँहरू हो, साँच्चै मैले त तपाईँहरू दुईजनालाई एकै ठाउँमा बधाई पनि दिएकी थिइनँ, वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्छिन्। अनि त्यसपछि सिर्जना नि मुसुक मुस्कुराउँदै thank you भन्छिन्। ल केही पऱ्यो भने मलाई फोन गर्नुहोस्, म तुरुन्तै आउँछु है, अहिले म गएँ भनेर केशरी त्यहाँबाट जान्छिन्। अनि केशरी गइसकेपछि सिर्जना पनि औषधि त्यहीँ राखेर बसन्त भएको ठाउँमा बस्छिन्। यता बसन्तको बुवा त पुलिस चौकी पो गएका रहेछन्। अनि सबै कुराहरू पुलिसहरूले लेखिसकेपछि अनि तपाईँले यो सबै कुराहरू भएको भनेर पहिला सुरुमा हामीलाई भन्न नआइकिन किन त्यो टेकेन्द्रकोमा जानुभएको त भनेर सोद्धाखेरि आफ्नै गाउँठाउँको हो, मेरो छोरो जस्तै हो भनेर म उसलाई सम्झाउन गएको थिएँ, यस्तो किन गरेको भनेर सम्झाउन जाँदाखेरि झन् उल्टै ठुलो ठुलो स्वरले मलाई नै हात हाल्न थाल्यो। त्यही भएर अब त्यसलाई जसरी भए पनि पुलिस चौकीमा कोच्नु पर्यो, त्यसले गर्दाखेरि मेरो छोरो उहाँ हस्पिटलमा बसेको छ भनेर यस्ता कुराहरू गरेका थिए। अनि ती पुलिसले त अब तपाईँको छोरो टेकेकै कारणले गर्दाखेरि हस्पिटलमा गएको हो भन्ने के प्रमाण छ त, अरू कसैले देखेका छन् कि केही छ कि, अब त्यत्तिकै हस्पिटलमा छ भनेको आधारमा त हामीले उसलाई पक्राउ गर्न त मिल्दैन, के प्रमाण छ, कोही छ र देख्ने भनेर यस्तै कुराहरू सोद्धाखेरि त केसरीले म छु देख्ने भन्दै जान्छिन् र यो घटनाको प्रत्यक्षदर्शी म नै हुँ भन्छिन्। अनि त्यसपछि ल तपाईँले भन्नुहोस् त के भएको थियो त्यहाँ भनेर सोद्धाखेरि त बसन्त र म चौरमा गफ गर्दै थियौँ भन्दै सबै कुराहरू टेकेले टाउकामा हानेको भागेको सबै कुराहरू सुनाइदिन्छिन्। अनि त्यसपछि त ल अब यस्तो हो भने चाहिँ ल अब तुरुन्त यो सबै कुराहरू लेखेर हतकडी लिएर हिँड्नुहोस् त त्यो टेकेलाई पक्राउ गर्न भन्छन्। अनि पुलिसहरू सँगसँगै केशरी र बसन्तको बुवा पनि जान्छन्। उहाँ गइसकेपछि अनि त्यसपछि त ए सरहरू के कति कामले आउनुभयो, ल बस्नु चियापानी खाने कि भनेर सोध्दै गर्दा ती एउटा पुलिसले चाहिँ अँ खाने तर यहाँ होइन पुलिस चौकीमा गएर भन्छन्। अनि त्यसपछि त के भएर मैले के गरेर किन यहाँ आउनु भएको भनेर सोद्धाखेरि त अझ के गरेर भन्न लाज लाग्दैन, तैँले बसन्तको टाउकामा हानेर बसन्तलाई घाइते बनाएको होइनस्, तँ त एकदमै एक नम्बरको पापी र राक्षस रहेछस्, तेरो त अब पापको घडा पनि भरिसक्यो। हो मैले सानैमा बाबुआमा गुमाएको थिएँ, बाबुआमा नहुँदाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले राम्ररी महसुस गरेको थिएँ, त्यही कारणले गर्दाखेरि मैले आजसम्म तेरा काला कर्तुतहरू कतै पनि भन्न सकेकी थिइनँ। तेरी छोरी बिचरी सानैमा आमा गुमाएकी थिए, तँलाई पनि छोड्दाखेरि उसको जिन्दगी पनि मेरो जस्तै हुन्छ भनेर म चुप लागेर बसेको थिएँ, तर अब त तेरी छोरी आफै तँलाई छोडेर मामा घर गएर बसेकी छ, अब त तँ राक्षस त्यो जेलमा गएर बस्नु बाहेक अरू केही पनि विकल्प छैन, तँलाई बस्नका लागि जेल जति सुरक्षित ठाउँ अरू केही पनि हुँदैन, अब तैँले जेल जानै पर्छ भनेर केसरीले भन्छिन्। अनि त्यसपछि त टेकेले कति नरम स्वरमा तैँले यो के भने कि केशरी, तँ त मेरो श्रीमती हुँदैछेस् नि, होइन त ठुलबुवा भनेर सोध्छन्। बसन्तको बुवा के भनौँ के भनौँ भएर यता र उता हेर्दै थिए। अनि त्यसपछि त बसन्तको बिहे हुन यो केसरीले रोक्छे, तैँले जबरजस्ती भए पनि त्यसलाई घरभित्र हुल्नु भनेर तपाईँले नै उचाल्नु भएको होइन, मेरो यसमा केही पनि दोष छैन केशरी, यो सबै बुढाले भनेका हुन् भनेर बसन्तको बुवामाथि दोष लगाइदिन्छन्। अनि त्यसपछि त केसरीले समय आएपछि सबैले आफ्नो पापको सजाय पाउँछन् भनेकी थिइन्। अनि त्यसपछि त ल अब अरू के के भन्न बाँकी छ, के के गर्नु बाँकी छ, सबै पुलिस चौकीमा गएर गर्ने है भन्दै ती पुलिसले चाहिँ ल अब यसलाई हतकडी लगाउनु भनेर आफ्नो असिस्टेन्टलाई भन्छन्। अनि हतकडी लगाएर टेकेलाई त चौकीतिर लिएर जान्छन्। टेके पनि उहाँ केसरीतिर अनि बसन्तको बुवातिर फर्किँदै जाँदै गरेको थियो। अनि केशरी पनि बसन्तको बुवालाई यसो केही बेर हेरे जस्तो गर्छिन् र केही नबोलिकन एकदमै रिसाएको जस्तो गरेर फरक्क फर्किएर आउँछिन्। बसन्तको बुवा भने त्यही पिँढीमा बसेर के गरौँ र कसो गरौँ हुन्छन्। आखिरी बसन्त र केसरीलाई छुटाउने बुवा पनि हुन् भन्ने केशरीले थाहा पाइसकेकी छन्। के अब यी सबै कुरा बसन्तले थाहा पाउलान् त? अनि फेरि अब त केशरी र बसन्त एकअर्कालाई नभेट्ने भनेर वाचा पनि गरिसकेका छन्। के यी दुईजना अलग अलग भएर आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्न सक्लान् त? के लाग्छ तपाईलाई? बसन्त र केशरीले अब नयाँ जिन्दगीको आफ्नै आफ्नै तरिकाले सुरुवात गर्नुपर्छ भन्ने लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।